हाम्रो चाहिँ यात्रा कानेपोखरीबाट सुरु भएको थियो। हामी चाहिँ अहिले लागिरहेछौँ इटरीतर्फ। तपाईँहरू देख्न सक्नुहुन्छ, काका र भतिज इटरीतर्फ अघि बढिरहेछौँ। Let's go. त्यस पछाडि हाम्रो यात्रा चाहिँ धेरैभन्दा धेरै अगाडि बढिसकेको थियो र अहिले हामी लगभग भाउनेतर्फ पुगिसकेका छौँ। बिचमा बाटोमा पेट्रोल सकिएर पेट्रोल लिएर तराजूबाट म फर्किँदै बाइकमा हाल्नको लागि त्यस पछाडि म आफ्नो गन्तव्यतर्फ पुगिसकिसकेको थिएँ। त्यस पछाडि हामी फर्किएर फेरि मोरङ विराट चोकबाट केराबारीतर्फ अगाडि बढ्यौँ। त्यस पछाडि हामीले स्विमिङ पुल जाने कुरा गरेर हामी, तपाईँ देख्न सक्नुहुन्छ, यति ठुलो पानी पऱ्यो बिचमा जाँदा जाँदै बाटोमा र लगभग हामी चाहिँ पुग्न आँटेका थियौँ मनोकामना स्विमिङ पुल केराबारी। र यहाँ चाहिँ बाटोहरू एकदम ग्राभल छ, अलिकति उकालो लाग्नुपर्ने हुन्छ। सुरुमा चाहिँ सानो खालको पोखरी आउँछ, त्यहाँ चाहिँ धेरै राम्रो पनि पानी छैन र हामीले त्यस पछाडि त्यहाँबाट अगाडि लागेका थियौँ। आमामामा, यति साह्रो ढुङ्गा छ बाटोमा। त्यस पछाडि हामी चाहिँ लगभग सानो पोखरी पुगिसकेका थियौँ। त्यहाँ अगाडि देख्न सक्नुहुन्छ, त्यति हिलो थियो, त्यसमा हामीलाई खेल्न मन पनि लागेन। त्यस पछाडि हामीले चाहिँ निर्णय गऱ्यौँ, अब चाहिँ हामी सबैभन्दा ठुलो माथिको भागमा रहेको केराबारी स्विमिङ पुलमा जानेतर्फ निर्णय अगाडि बढ्यौँ र हामी अगाडि लाग्यौँ। तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर यस्तो बाढी साडी आइसकेको थियो, पानीहरू पनि एकदम मैला, फोहोर पानी यस्तो बगिरहेको थियो नि, यहाँनिर हिँड्दै निक्लेको हिलो हिलो भएर। ल अब चाहिँ हामी लगभग फाइनली स्विमिङ पुल पुगिसकेका छौँ। म चाहिँ यस्तो मजाले पौडेँ, यति मजा आयो पौडिँदा, चिसो पानीमा, वरिपरि हरियाली जङ्गल, मस्त। त्यस पछाडि नुहाउँदै नुहाउँदै लगभग 2 घन्टा नुहाइसके पछाडि हामी चाहिँ घरतर्फ अगाडि बढ्यौँ। हाम्रो भ्लग चाहिँ कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, भिडियो नराम्रो भएमा माफी पनि दिनुहोला। यति मजा आयो नि गाइस, सब तपाईँहरू पनि।
ल फाइनली हामी चाहिँ यहाँ स्विमिङ पुलमा केराबारीमा स्विमिङ हानेर घर फर्किन लागिरहेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ पानी कस्तो छ, बवाल छ यहाँ सबैजना मनोकामना स्विमिङ पुलमा काका भतिज मस्त। Welcome to our Kerabari Manakamana swimming pool. हामी चाहिँ अहिले आज चाहिँ शनिबारको दिन केराबारी स्विमिङ पुलमा आएको छौँ।
होइन, यसलाई केराबारी स्विमिङ पुल भन्दैन, उहाँ हेर्न अगाडि
यसलाई के भन्छ, मनोकामना स्विमिङ पुल भन्छ। केराबारी चाहिँ खोलाघारी मोरङमा पर्छ। अनि हामी चाहिँ यहाँ छौँ सबैभन्दा टपमा। यहाँ देख्न सक्नुहुन्छ जेन्ट्स एन्ड लेडिज सबै यहाँ नुहाउँदै हुन्छ। यहाँ लेडिजको यतापट्टि, छोरा मान्छे यतापट्टि हो।
मजाले पौडी खेल्यो, चिसो पानी रहेछ एकदमै, हरियाली ठाउँ, सबैजना आउनुभएको थियो। लगभग 3-4 बजे यति धेरै भिड भएको थियो।